नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला? सो म चाहिँ हाम्रो आर्जेस जुडेसको अथवा आर्जेस काउन्टीको चाहिँ राजधानी सहर पितेस्ट गएको थिएँ। सो त्यसको भिडियो चाहिँ तपाईँहरूमाझ म राख्न गइराखेको छु। सो अहिले चाहिँ अलिकति क्रिसमसको लागि, अपकमिङ क्रिसमसको लागि चाहिँ सो डेकोरेसनहरू चाहिँ निकै राम्रोहरू गरिराखिएको रहेछ। सो निकै मनमोहक र फ्लावरहरू, फुलहरू पनि रोपिएको रहेछ। So amazing place. So video चाहिँ तपाईँलाई म राख्छु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यो चाहिँ आर्जेस चाहिँ पितेस्ती, त्यहाँपछि फुलहरू चाहिँ निकै राम्रोसँग चाहिँ चम्काइएको छ। So amazing place. अनि यो फुलहरू भयो, अनि यो पछाडि एउटा लाइटिङहरूको लागि पनि जोडिएको रहेछ। सो लाइटहरू चाहिँ त्यहाँ चाहिँ अब मिड नाइटमा चाहिँ अब अलिकति राम्रोसँग चाहिँ यो लाइटिङहरू चाहिँ यहाँ रुखहरू, क्रिसमस ट्री बनाइएको रहेछ। सो किनकि यो वाकिङ प्लेस हो, सो सेन्ट्रु भन्ने ठाउँ हो। सो सेन्ट्रुमा चाहिँ सो अहिले चाहिँ यसरी राम्रोसँग चाहिँ डेकोरेसनहरू गरिराखेको छ। यहाँ चाहिँ पानीहरूको फोहोरहरू हुन्थ्यो। सो आज चाहिँ यहाँ रहेनछ, किनकि अब यो क्रिसमसलाई चाहिँ अपकमिङ क्रिसमसको लागि चाहिँ सो यहाँ चाहिँ डेकोरेसनहरू चाहिँ गरिराखेको छ, अन्डर कन्स्ट्रक्सनमा रहेको छ। सो यो भयो, यो चाहिँ अब एकदम राम्रोसँग चाहिँ डेकोरेसन गरेको चाहिँ यो प्लेस भयो। यहाँमा चाहिँ पानीको चाहिँ वाटरफल चाहिँ हुन्थ्यो। सो अहिले चाहिँ यो अन्डर कन्स्ट्रक्सन भएर चाहिँ यता साइडमा चाहिँ यो अब रेस्टुरेन्टहरू भयो, अनि रेस्टुरेन्टहरू पसलहरू भयो। सो यही बिचको यो एरिया चाहिँ जुन चाहिँ वाकिङ प्लेसहरू भयो। सो त्यो भएर चाहिँ यो पसलहरू भयो। यो रोमानियाको चाहिँ पितेस्टको चाहिँ पसलहरू भए। सो यता चाहिँ walking track, family together, so अनि वेटिङ प्लेस, अनि अब गफ गर्ने ठाउँहरू, अनि हिँड्ने ठाउँ, रनिङ ट्र्याक, अब त्यस्तै भनिन्छ। सो यहाँ चाहिँ अब कस्तो राम्रोसँग चाहिँ फुलहरू फुलेको छ कि, कस्तो दामी चाहिँ सयपत्रीहरू फुलहरू चाहिँ कस्तो मजाले सजावट गरिएको छ। यो चाहिँ कुनै पनि अब फेक चाहिँ होइन, यो नेचुरली फ्लावरहरू चाहिँ यहाँ चाहिँ अब रोपिएको छ। सो यो फ्लावरहरू चाहिँ एकदम राम्रोसँग चाहिँ एकदम रोपिएको छ। यसलाई चाहिँ अब डेकोरेसनहरू पनि राम्रोसँग गरिराखेको छ। सो रोमानियामा एउटा कल्चर चाहिँ रहेछ। सो हरेक घरमा चाहिँ फ्लावरहरूको सजावटहरू चाहिँ हुने गर्दछ। सो त्यो भएर यो प्लेसहरू पब्लिक प्लेसहरू पनि भयो। सो त्यो भएको कारणले गर्दाखेरि पनि यो एरियामा चाहिँ एकदम राम्रोसँग चाहिँ फुलहरू सजावट गरिएको छ। तर अपकमिङ अब विन्टर सिजनमा चाहिँ सायद नहोला। सो अनि त्योभन्दा अगाडि चाहिँ अहिले चाहिँ एकदम राम्रोसँग भइराखेको छ। सो राम्रो सजावट, मनमोहक, एकदम राम्रोसँग चाहिँ बस्ने यो मान्छेहरू बस्ने ठाउँहरू भए, यो पसल भयो। दायाँ साइडमा चाहिँ अब पसलहरू भयो, अनि बायाँ साइडमा पनि पसलहरू छ। यहाँ अब विभिन्न परिवारका मान्छेहरू ग्यादरिङहरू, कपल्सहरू, फियन्सेहरू, सो उनीहरू चाहिँ अब हिँडिराखेका छन्, बसिराखेका छन्। सो म चाहिँ यस भिडियोहरू लिएर तपाईँहरूमाझ म प्रस्तुति दिइराखेको छु। So this is Argeș city. So Argeș County, so Argeș Județ, the place of the Centru in Romania. So this one the public place, get together, so working place here, so family, friends, so others people get together. So this is tree. So this one is a shop. The shop is the right side and left side you have shop. Then this middle point of the working place. So sometimes they are The organizer the public program. This is flowers, amazing. चाहिँ बकेटमा चाहिँ दामी फुलहरू चाहिँ फुलाइरहेको छ। सो एकदम राम्रो छ यस्तो सजी सजावट है। सामान्य कुराहरू, अन्य केही पनि होइन। अब यो माथि एउटा रडहरू राखेर त्यो माथि चाहिँ बकेट राखेर त्यो माथि फुलहरू टक्क राखिदिँदाखेरि देखिने त अमेजिङ रहेछ। So we can do it that one also. यदि हाम्रो घरहरू, यदि हाम्रो पाइक पर्ने ठाउँहरूमा हामीले गर्न सक्छौँ यो कुराहरू पनि। चाहिँ रोमानियाको चाहिँ यो सेन्ट्रो भन्ने ठाउँ हो पितेस्टीमा। सो यो पितेस्टी चाहिँ यो लाइटिङहरू रहेछ, यो नेपालको झन्डा जस्तै यो चाहिँ लाइटिङहरू चाहिँ राखिएको छ। I don't know, I think उनीहरूलाई चाहिँ अब यस्तो अब ठ्याक्कै झन्डाकै आकारमा बनाएको त होइन होला, फर डेडिकेटेड फर नेपाल त्यो चाहिँ अब होइन होला, र पनि बनाइएको छ। एकदम राम्रोसँग चाहिँ यहाँ सजी सजावटहरू। तर यो अहिलेको समय चाहिँ रोमानियामा चाहिँ सब पात पतिङ्गरहरू झर्ने रहेछ। तर यो हाम्रो चाहिँ चैत्र वैशाखमा चाहिँ पात पतिङ्गरहरू झर्छ, तर यहाँ चाहिँ भनेको अब नेपालको हिसाबमा हेर्ने हो भने असोज कार्तिकमा चाहिँ पातहरू सबै रुखहरू चाहिँ रोमानियामा झर्दो रहेछ। अब यो चाहिँ सायद अब यहाँको चाहिँ अब त्यही होला सायद। मैले चाहिँ अब when I came in first time in Nepal, during that time मैले चाहिँ के सोच्थेँ भने यो पात पतिङ्गरहरू सायद हिउँले खाएर सबै झर्छ होला भन्ने लाग्थ्यो, तर होइन रहेछ। सो हिउँभन्दा अगाडि नै झर्ने रहेछ। यो चाहिँ सेन्ट्रो भयो। यहाँ चाहिँ पब्लिक कार्यक्रमहरू, पोडकास्टिङहरू पनि हुन्छ। दायाँ बायाँ कपल्सहरू, फियन्सेहरू गेट टुगेदर गरिराखेका छन्। सो बच्चाहरू पनि, किड्सहरू पनि आइराखेका छन्। एकदम अमेजिङ छ। यो चाहिँ सरकारी भवनहरू हो, माथि अफिस छ। So I don't know what is the office name, र पनि अब त्यसको अब कुनै कामहरू पनि पर्दैन। सो त्यो भएकोले त्यति जानकार पनि छैन। चाहिँ फुलहरू चाहिँ रोपिराखेको छ यहाँ तल ठाउँहरूमा। यो चाहिँ शालिग बनाएको रहेछ। सो नेपालको कन्टेक्स्ट भन्नुपर्दाखेरि चाहिँ शालिग। रोमानिया यति ठुलो ठाउँ छ कि अब नेपालको हिसाबमा हेर्ने भने 3 भाग ठुलो छ नेपालको, तर पपुलेसन चाहिँ त्यति छैन। अब लगभग 2 करोड 20 लाख त्यस्तै एभरेजमा होला यहाँको पपुलेसन चाहिँ। र पनि रोमानिया अब अलिकति भन्नुपर्दाखेरि रोमानियाको चाहिँ अलिकति सिटी एरिया त एब्सोल्युट अब त्यो डेभलप छ, अनि जुन चाहिँ भिलेज एरिया छ अनि त्यो एरियाहरूमा चाहिँ त्यति धेरै विकास चाहिँ भएको देखिँदैन। सिटी एरियामा चाहिँ फेरि हाम्रो ओलीले भनेका जस्तै अब घर घरमा ग्यासबाट पाइपहरू, घर घरमा ग्यास पाइपहरू जोडिएको छ। सो त्यहाँ चाहिँ अब खानेकुराहरू पकाउने यताउता कामहरू भइराखेका छन्। तर पनि अनि भिलेज एरियामा चाहिँ अब त्यस्तो छैन। र पनि हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुपर्ने हो भने सो अलि नेपालभन्दा त एडभान्स नै छ यो रोमानिया। यहाँ चाहिँ पब्लिक प्रोग्रामहरू हुन्छ, यहाँ प्रोग्रामहरू हिजो अस्ति भएको रहेछ। यो प्लेस चाहिँ अब प्रायः चाहिँ कार्यक्रमहरू हुने चाहिँ यहीँ रहेछ र फायर वर्क्स हुने पनि यही ठाउँमा रहेछ। सो न्यु इयरको ठाउँमा, न्यु इयरमा पनि फायर वर्क्स हुने र अनि क्रिसमसमा पनि फायर वर्क्सहरू हुने। सो सिङ्गरहरू आउने, गाउने, अब नाच्ने, उफ्रिने सबै कामहरू यहाँ हुने रहेछन्। राम्रो फुलहरू छ, सबै पानीहरू यहाँ चाहिँ वाटर फ्लोइङहरू हुन्छ, वाटरफलहरू हुन्छ, पानीहरू। So amazing.
प्लेस भनेर भन्नुपर्छ यो चाहिँ। सो समग्रतामा दामी ठाउँ एकदम। फुलहरू पनि कस्तो मजाले टिक टक टक सजाइएको छ। यो सेन्त्रो हो। यो चाहिँ रोमानियाको आर्जेस जुडेसमा पर्छ। अनि आर्जेस जुडेस चाहिँ अब रोमानियाको चाहिँ एउटा महत्त्वपूर्ण।